नमस्कार, तपाईलाई यो भिडियोमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आफ्नो श्रीमानसँग कुनै केटीको प्रेम भएको थाहा पाएपछि ती केटीलाई लगेर उनले के गरिन् त? आजको यो भिडियोमा तपाईहरूले यो अचम्म लाग्दो घटना सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। पक्का पनि तपाई पुरुष हुनुहुन्छ भनेदेखि र विवाहित हुनुहुन्छ भनेदेखि तपाई आफ्नो श्रीमती बाहेक अरूसँग लाग्नु भएको छ कि छैन, अथवा घरमा श्रीमती हुँदाहुँदै तपाईको बाहिर गर्लफ्रेन्ड छ कि छैन? धेरैजसो पुरुषहरूको बाहिर कतै न कतै अफेयर चलेको, घरमा श्रीमती हुँदाहुँदै पनि बाहिर गर्लफ्रेन्ड भएको हामीले पत्ता लगाएका छौँ। दर्शक महानुभावहरू, घरमा श्रीमती मोटी भए पातली मनपर्ने, गोरी भए काली मनपर्ने, काली भए गोरी मनपर्ने, घरमा पातली श्रीमती छिन् भने मोटी मनपर्ने धेरैजसो पुरुषहरूको स्वभाव रहेको हुन्छ। यहाँ आफ्नो श्रीमानसँग लब परेकी केटीलाई समातेर उनले के गरिन् त? आजको भिडियोमा यो नयाँ खालको नौलो समाचार, नौलो घटना तपाईले थाहा पाउनुहुनेछ। दर्शक महानुभावहरू, यदि तपाई महिला मित्र हुनुहुन्छ र विवाहित हुनुहुन्छ भनेदेखि तपाईको श्रीमानको सम्बन्ध अरू कोही केटीसँग भएको थाहा पाउनुभयो भनेदेखि तपाईले के गर्नुहुन्छ? श्रीमानसँग झगडा गर्नुहुन्छ, ती केटीलाई फोनमै धम्की दिनुहुन्छ, म्यासेज पठाउनुहुन्छ, भेट्न जानुहुन्छ, झगडा गर्नुहुन्छ अथवा केस गर्नुहुन्छ? के गर्नुहुन्छ? तपाईको श्रीमान त जोसँग माया बसेको छ, जोसँग प्रेम छ, उनको पछि लाग्ने नै भए, उनको बचाउमा लाग्ने नै भए। कतिपयका श्रीमानहरूले यो को केटी हो भन्दा यो त बहिनी हो, अफिसको स्टाफ हो, यताको हो उताको हो भनेर ढाँट्ने पनि गर्नुभएको छ। बेलुकी ढिला घर आउँदाखेरि म अफिसको साथीको बर्थडेमा थिएँ, पार्टीमा थिएँ, मिटिङमा थिएँ, यहाँ थिएँ, उहाँ थिएँ भनेर छल्ने पनि धेरैले गर्नुभएको छ। तर यहाँ ती महिला जसले आफ्नो श्रीमानको अर्की केटीसँग प्रेम सम्बन्ध छ भनेर थाहा पाइन् र ती केटीलाई के गरिन् त? आजको यो भिडियो खास छ, विशेष छ। ती केटीलाई, ती महिला जसले आफ्नो श्रीमानसँग प्रेम सम्बन्ध भएको थाहा पाएकी थिइन्, उनले आफ्ना साथीभाइ जुन महिला साथीहरू हुनुहुन्छ उनीहरू बटुलेर लिएर गइन् अनि के गरिन् त? पक्का पनि यहाँ महिला नै महिलाको शत्रु हो भन्दा फरक पर्दैन, महिलाको खुट्टा तान्ने महिला नै हो भन्दा फरक पर्दैन, महिलाको रिस गर्ने डाहा गर्ने महिला नै हो भन्दा फरक पर्दैन। पल्लो घरकी महिलाले गहना झ्याप्प लगाइन् भने ओल्लो घरको महिलाको पेट पोल्छ, मुटु पोल्छ, जल्छ। पल्लो घरकी महिला स्कुटी चढिन् भने ओल्लो घरकी महिलालाई जलन हुन्छ। पल्लो घरमा कार किनेर ल्यायो भने ओल्लो घरमा आगो बल्छ मनमनै। धेरैजसो महिलाहरूमा अझ उसले यति महँगो तिलहरी लगाई, यति महँगो साडी लगाई, यति महँगो महँगो चिजहरू प्रयोग गरी, अझ क्रिम पाउडरकै पनि कुराहरू छन्। दर्शक महानुभावहरू, यहाँ आफ्नै श्रीमानसँग पल्केपछि, आफ्नै श्रीमानसँग सल्केपछि सौता बन्न के बेर? सौता बनिसकेपछि त यति रिसाउनुहुन्छ महिलाहरू, यति रिसाउनुहुन्छ कि माटाको मूर्तिलाई पनि साडी लगाइदिएर, लिपस्टिक लगाइदिएर यो तिम्रो सौता हो भनेर भन्यो भनेदेखि त्यो माटाको मूर्ति तोडफोड गर्न पछि पर्दैनन् महिलाहरू। सौता भनेपछि त्यति जलन हुन्छ। त्यहाँमाथि आफ्नो श्रीमान जोसँग जिन्दगी बिताउने निर्णय गरिएको छ, जसले हरेक पल हरेक क्षण साथ दिने निर्णय गरेको छ, ऊ आफ्नो श्रीमान अरू केटीसँग पल्केको थाहा पाइसकेपछि ती केटीलाई एकजना महिलाले के गर्नुभयो त? आजको यो भिडियोमा तपाईले नसोचेको घटना घटेको छ, त्यो घटनाको बारेमा यथार्थ जानकारी पाउनुहुनेछ। दर्शक महानुभावहरू, तपाई महिला मित्र हुनुहुन्छ भने तपाईको श्रीमान कोहीसँग लाग्नु भएको छ कि तपाईलाई माया नगरेर मायाको नाटक गरेर अरू कसैलाई माया गर्नु भएको छ कि, त्यो पत्ता लगाउने जिम्मा त तपाईकै हो। त्यो पत्ता लगाइसकेपछि यदि तपाईको श्रीमानको कोही केटीसँग लब परेको रहेछ, माया पिरती टुसाउँदै रहेछ भनेदेखि तपाईले के गर्नुहुन्छ होला? कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला। आफ्नो श्रीमान अर्कोसँग लागेपछि कसलाई रिस उठ्दैन होला? आफ्नी श्रीमती अरूसँग लाग्दाखेरि रिस नउठ्ने पुरुष पनि छैनन् भन्दा फरक पर्दैन। दर्शक महानुभावहरू, आफ्नो श्रीमानसँग प्रेम गरेको भन्दै एकजना महिलाले ती युवतीको यौनाङ्गमा खुर्सानी दलिदिएकी छिन्। दर्शक महानुभावहरू, तपाईलाई अचम्म लाग्यो होला यो घटना सुन्दाखेरि। आफ्ना श्रीमान अथवा आफ्ना बुढो, आफ्नो कोही आफ्नो हस्बेन्डसँग प्रेम गरेको ती केटी जसलाई ती श्रीमतीले आफ्ना साथीहरू, महिला साथीहरू लिएर गएर सहयोग लिएर 22 वर्षीय ती युवतीको यौनाङ्गमा खुर्सानीको धुलो दलिदिएकी छिन्। दर्शक महानुभावहरू, यो गर्न हुने थियो कि थिएन भनेर पनि तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यो खबर त्यतिखेर बाहिरियो जतिखेर ती युवतीले प्रहरीकामा निवेदन लिएर पुगिन्। आफू एउटा कपडा पसलमा काम गर्ने गरेको र एउटा गोस्वामी, हामीले नाम गोप्य राखेका छौँ दर्शक महानुभावहरू, गोस्वामी थर भएका एक व्यक्तिसँग प्रेम सम्बन्ध अगाडि बढेको बताएकी छिन् भने ती युवती र ती गोस्वामी बीच 2-3 वर्षदेखि प्रेम सम्बन्ध रहँदै आएको र पुरुषले जो गोस्वामीले केही समय अगाडि ती युवतीसँगको आफ्नो प्रेम सम्बन्ध अन्त्य गरिदिएका थिए। ती युवतीले बताउनु भए अनुसार ती गोस्वामी थरका व्यक्तिले 2 महिना जति अगाडि उनलाई भेट्न बोलाएका थिए। जतिखेर उनले आफ्नो प्रेमिकालाई भेट्न बोलाए त्यतिखेर उनको पत्नीले यो कुरा थाहा पाइन्, आफ्नो श्रीमानको अर्कैसँग प्रेम सम्बन्ध रहेछ, अब के गर्ने त? रिस नउठ्ने त कुरै भएन। आफ्नो श्रीमानको सम्बन्ध, आफ्नो श्रीमानको माया अरू, आफ्नो श्रीमानको सम्बन्ध अर्कैसँग छ, आफ्नो श्रीमानले अरूलाई नै धेरै माया गर्छ भनेदेखि कसलाई रिस उठ्दैन? उनले साथीभाइ जम्मा गरेर लिएर गइन् र ती 22 वर्षीय युवतीलाई समातेर सुनसान ठाउँमा लिएर आइन्, जहाँ कोठा पनि थियो। ती युवतीलाई सुनसान ठाउँमा भएको कोठामा ल्याएर तिनको कपडा खोलेर ती युवतीको यौनाङ्गमा खुर्सानीको पाउडर भरेको भनेर ती युवतीले प्रहरी समक्ष बताएकी छन्। दर्शक महानुभावहरू, प्रेम ती युवतीले घरमा श्रीमती छ भनेर थाहा पाउँदा पाउँदै गरेकी पनि हुनसक्छ अथवा ती पुरुषले घरमा श्रीमती छैन भनेर पनि भनेका हुन सक्छन्। यहाँ चोरले बरु मैले चोरेको हो भन्ला, घरमा श्रीमती हुनेहरूले मेरो श्रीमती छ भनेर भन्दैनन् भनेर पनि कतिपयले भन्ने गरेका छन्। ती युवतीको साँच्चै गल्ती थियो थिएन, यदि गल्ती नै भए पनि तिनको प्रेम सम्बन्ध सकिसकेको थियो, टुटिसकेको थियो। टुटिसकेको प्रेम सम्बन्धलाई ती गोस्वामी थरका व्यक्तिले 2 महिना जति अगाडि मात्रै भेट्न बोलाएका थिए। ती 22 वर्षीय युवती जुन एउटा कपडा पसलमा काम गर्थिन् भने गोस्वामी थरको व्यक्तिसँग त्यहीँ काम गर्दा गर्दै प्रेममा परेकी थिइन्। 22 वर्षीय युवती आफू प्रेममा परिसकेपछि पनि 2 वर्षको सम्बन्धलाई केही समय अगाडि अन्त्य गर्न पुगेकी थिइन्। तर प्रेम सम्बन्ध अन्त्य भइसकेपछि पनि ती पुरुषले बोलाएपछि ती युवती के के न होला भनेर भेट्न आइन्। आफ्नो एक्स बोयफ्रेन्डले बोलाएकोमा भेट्न नजानु पर्ने थियो, तिनी गइन्। यो कुरा थाहा पाइसकेपछि ती गोस्वामी थरका व्यक्तिको श्रीमतीले आफ्ना साथीभाइलाई लिएर गएर ती युवतीलाई समातेर ल्याएर यौनाङ्गमा खुर्सानीको धुलो हालिदिएकी थिइन्। अहिले यो केस प्रहरीकोमा पुगेको छ र प्रहरीले ती पुरुषकी श्रीमतीसहित 3 महिलालाई गिरफ्तार गरिसकेको छ, नियन्त्रणमा लिइसकेको छ। दर्शक महानुभावहरू, अब केस कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी नै छ। यो घटना अहमदाबादको नारायणपुरा क्षेत्रमा घटेको हो। दर्शक महानुभावहरू, भारतको अहमदाबादको नारायणपुर क्षेत्रमा रहेको एउटा कपडा पसलमा काम गर्थिन् ती 22 वर्षीय युवती। यो भारतको अहमदाबादमा घटेको घटना हो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाई महिला हुनुहुन्छ, तपाईको श्रीमानको अरू कसैसँग प्रेम सम्बन्ध छ भनेदेखि छुटाउने कोसिस गर्नुहोला र आफ्नो श्रीमानलाई नै विशेष रूपमा केयर गर्नुहोला र केही गरी तपाईले रङ्गे हात भेट्नुभयो भने पनि कानुनभन्दा विपरीत काम नगर्नुहोला। भोलि कानुनले तपाईलाई नै दण्ड दिन सक्छ। कसैको जिन्दगी नै जाने, ज्यानै जाने खालको अथवा शारीरिक अङ्गभङ्ग हुने खालको क्रियाकलाप गर्नको लागि कानुनले बन्देज गरेको छ। आजको यो नौलो भिडियो, भाइरल भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म सनत कुमार चौधरी बिदा चाहन्छु। नमस्कार।